धन्यवाद छ कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, उपस्थित माननीय जगत सिमखडाज्यू, उपस्थित अध्यक्ष गर्नुभएका लगायत सम्पूर्ण शिक्षक साथीहरू, निर्वाचित गाउँपालिका अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, पर्यटन व्यवसायी साथीहरू र यहाँ मञ्चमा रहनुभएका सम्पूर्ण यो क्षेत्रका शिक्षामा आबद्ध हुनुभएका प्रबुद्ध व्यक्तित्वहरू र प्यारा प्यारा भाइ बहिनीहरू लगायत सबैप्रति म आफ्नो तर्फबाट र शिक्षा मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। मलाई खुसी लागेको छ यहाँ आउन पाउँदाखेरि मैले खुसीको महसुस तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। गत महिनामा नै केही समय पहिले नै यहाँ कार्यक्रममा आउने कुरा प्रदेशको माननीय सांसद जगत सिमखडाले मलाई भन्नुभएको थियो। त्यति बेला कोभिड निकै तेस्रो प्रहर बढेको हुँदाखेरि तत्कालै कोभिडका कारणले सीसीएमसीको निर्णयले सबै कार्यक्रम स्थगित गर्ने भएको हुँदाखेरि त्यति बेला म आउन सकिनँ र लगत्तै उहाँले मलाई अब अस्ति जान नपाएका स्कुलहरूमा तपाईँ जानुपर्छ भनेर मलाई अनुरोध गर्नुभयो र म आज यहाँ तपाईँहरूको बिचमा आउने अवसर प्राप्त गरेको छु। र यहाँ ल्याउनको निम्ति मलाई पहल गर्नुहुने तपाईँहरू सबै र विशेषतः चाहिँ माननीय जगत सिमखडाप्रति म हार्दिक कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। भर्खरै हाम्रो पालिका अध्यक्षले भन्नुभयो जस्तै हामी शिक्षालाई सुधारको एउटा गम्भीर कोसिस र प्रयत्नमा छौँ र हामीले 3 वर्षभित्रमा देशका अधिकांश भौतिक विद्यालयहरू बनाउने प्रक्रियामा छौँ। र यो विद्यालय मैले आउँदा बित्तिकै एउटा भवनदेखि मलाई भन्नुभएको छ, आंशिक बजेट परेर त्यो भवन बन्न नसकेको अवस्था देख्दाखेरि मलाई निकै मर्माहत बनाएको छ र यहाँ मलाई त्यो कुरा उल्लेख पनि गर्नुभएको छ। जसरी पनि त्यो भवनलाई आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता म तपाईँहरू बिचमा व्यक्त गर्न चाहन्छु। मैले उपायको बारेमा पनि माननीय सांसदलाई भनिसकेको छु। बजेटका स्रोतहरू कहाँ कहाँ हुन्छन् मलाई तुरुन्तै सम्पर्क गर्नुहोला। हामी त्यो खाली रहेको र बन्दै गरेको त्यो भवनलाई त्यस्तो अवस्थामा राख्नु हुँदैन, त्यसलाई हामीले कम्प्लिट गर्नुपर्छ। गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ, गाउँपालिकासित हामी साझेदारी गरेर त्यो बजेट कम्प्लिट गर्ने कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। र त्यसको साथसाथै केही प्राविधिक धारको पनि यहाँ कुरा गर्नुभएको छ। म लगत्तै शिक्षा महाशाखासँग तपाईँले दिएका निवेदनहरू लिएर जानेछु र हामीले र त्यो तपाईँहरूले भनेको कुरालाई पनि यहाँको आवश्यकता अनुसार अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो म आउन ढिलो भयो, अस्ति नै आउनु पर्थ्यो, अस्ति नै म आउन पाएको भएदेखि यो विद्यालयको राष्ट्रपति शैक्षिक सुधारबाट थप कार्यक्रम परिसक्थे। मैले भर्खरै पनि सोधेँ, सूचना आएर बाहिर आइसकेको हुँदाखेरि हामी दोस्रो लटको प्रयत्न गर्दैछौँ। दोस्रो लटको प्रयत्न हामी अर्थबाट सहमति पायौँ भने लगत्तै चाहिँ केही व्यवस्थापन गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। आदरणीय शिक्षक साथीहरू, विशेषतः म तपाईँहरूतिर फर्किन चाहन्छु। सार्वजनिक विद्यालयहरू सुधार गर्ने, शैक्षिक गुणस्तरलाई अगाडि बढाउने शिक्षक साथीहरूको दायित्व हो। म मन्त्रालयमा आएदेखि निरन्तर शिक्षक महासङ्घसँग हाम्रो संवाद चलेको छ र शिक्षकलाई राष्ट्र सेवक कर्मचारी सरह सेवा सुविधामा समान पुर्याउने र शिक्षक साथीहरू विद्यालयलाई सुदृढ गर्नको निम्ति व्यवस्थापन समितिसित मिलेर विद्यालयलाई व्यवस्थित गर्नको लागि लागि पर्ने जिम्मा तपाईँहरूको काँधमा छ र तपाईँहरूले मेहनत गर्नुहोला र तपाईँहरूले मेहनत गरेर विद्यालयमा शिक्षण सिकाइको प्रतिशतलाई माथि उठाउने, रिजल्टलाई माथि उठाउने र मेहनत गर्ने कुरा तपाईँहरूको काँधमा छ। र हामी लगत्तै योसित सम्बन्धित केही निर्णयहरू पनि गर्दैछौँ र खास गरी सार्वजनिक शिक्षामा पढ्ने भाइ बहिनीहरूलाई नेपालको सार्वजनिक शिक्षा राम्रो छ भन्ने कुराको प्रत्याभूति हामीले दिनु छ। हामी अहिले पनि भर्खरै झन्डै 4200 स्कुलहरूलाई हामीले आइसिटी र ल्याब हामीले हस्तान्तरण गरिसकेका छौँ र हामी जहाँ भौतिक पूर्वाधार बनेको छ ती स्कुलहरूमा प्रविधि पुर्याउने, जहाँ पूर्वाधार बनेको छैन ती स्कुलहरूमा चाहिँ पूर्वाधार बनाउने गरी हामी आगामी आर्थिक वर्षदेखि हामी कार्ययोजना अगाडि बढाएका छौँ र 3 वर्षभित्रमा देशका अधिकांश विद्यालयहरूका भौतिक पूर्वाधारहरू बनाइसक्ने सङ्कल्प हामीले गरेका छौँ। त्यसकारणले शिक्षक साथीहरूसित हाम्रो अनुरोध के छ भनेदेखि तपाईँहरूले मेहनत गरेर पठन पाठनमा सुदृढ गर्ने, पठन पाठन प्रक्रिया अगाडि बढाउने काममा तपाईँहरूले ध्यान दिनुहुनेछ। र त्यसको साथसाथै पालिकाको यहाँ अध्यक्ष हुनुहुन्छ, गाउँपालिका र नगरपालिका महासङ्घले शिक्षक महासङ्घसित शिक्षा मन्त्रालयले गरेको कुरालाई कतै अबुझ वा जान वा अर्कै प्रकारले यो सङ्घीयता विपरीत काम भयो भनेर केही पत्र पत्रिकामा लेखेको पनि मैले सूचना पाएको छु, मैले पढेको छु। हामी आफै सङ्घीयताको पक्षमा लडेका मान्छेहरू हौँ। नेपालको राज्य प्रणाली भनेको सङ्घीय मोडेलको स्थानीय पालिकालाई हामी मजबुत बनाएर हामी चाहिँ सिंहदरबारको अधिकार स्थानीय पालिकालाई दिनुपर्छ भन्ने मान्छेहरू भएको हुँदाखेरि पालिकालाई दिएका अधिकारहरू कटौती गर्ने भन्ने कुरा हुँदैन, अझ थप चाहिँ दिने। जस्तो हामीले भर्खरै अब आगामी सालदेखि यसी परीक्षा प्रदेशले नै व्यवस्थापन गर्ने गरी सातै प्रदेशमा परीक्षा बोर्ड निर्माण गर्ने र ती परीक्षा बोर्डले सातै प्रदेशको परीक्षाको व्यवस्था प्रदेशले गर्ने भन्ने निर्णय गरिसकेका छौँ। त्यसको साथसाथै शिक्षाको सङ्घीय मन्त्रालयमा मातहत रहेका सङ्घका कतिपय अधिकारहरू पनि स्थानीय पालिकालाई हस्तान्तरण गर्ने प्रक्रियामा छ। त्यसकारणले स्थानीय पालिकालाई संविधानले प्रदत्त गरेको अधिकार सङ्घले लिने विषयमा कुनै पनि निर्णय भएको छैन। खालि शिक्षक महासङ्घले शिक्षकहरूको सरुवा गर्दा, शिक्षकहरूलाई विभिन्न विद्यालयहरूमा स्थानान्तरण गर्दाखेरि शिक्षक महासङ्घसित पनि समझदारी गरेर कानुनी हिसाबले नै शिक्षक महासङ्घ शिक्षकहरूको अधिकारको निम्ति साझा संस्था भएको हुँदाखेरि, कानुनमा नै त्यो लेखिएको हुँदाखेरि हामी उहाँहरूका कतिपय कुराहरूलाई सुन्नुपर्छ भन्ने कुरा गरेका हौँ र त्यो चाहिँ पालिकालाई नै सुन्नको निम्ति हामी सहमति गरेका हौँ र सबै अधिकार पालिकालाई दिएको हुँदाखेरि त्यो अधिकार केन्द्रले लिने, फिर्ता लिने र महासङ्घसित छलफल गर्ने कुनै पनि प्रकारको कानुनी व्यवहारिक सहमत भएको छैन। यहाँ पालिकाको अध्यक्ष हुनुहुन्छ, त्यस कारणले त्यो भ्रम नराखिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यो कतिपय शिक्षकहरूका केही समस्याहरू छन्। शिक्षकहरू खास गरी बाल शिक्षामा पठन पाठन गर्ने विद्यालयका शिक्षकहरूको तलब एउटै ठाउँबाट व्यवस्थापन होस् भनेर महासङ्घले उठाएको कुरालाई हामीले प्रतिबद्धता जनाएका छौँ। पक्कै पनि नेपालमा श्रम मन्त्रालयले तोकेको रकमभन्दा कम तलबमा शिक्षकहरूलाई पढाऊ भन्न हामी सक्दैनौँ। त्यसकारणले श्रम मन्त्रालयले तोकेको 15,000 समथिङ मासिक तलब एउटै ठाउँबाट कि त स्थानीय पालिकाले दियोस् कि सङ्घले दियोस्, दोहोरो हुँदाखेरि शिक्षिका र शिक्षकहरूले जसले बाल शिक्षामा बालबालिकालाई मेहनत गरेर पढाइरहनु भएको छ उहाँहरूको तलबको ग्यारेन्टी भएन भन्ने भएको हुँदाखेरि हामीले आगामी वर्षको बजेटदेखि हामी एकै ठाउँबाट वान डोर सिस्टमबाट हामी त्यो तलबको व्यवस्था गर्छौँ भनेर भनिएको, त्यो पनि कुनै अधिकार खोसिएको कुरा होइन। उहाँहरूलाई जसरी पनि राज्यले नै दुवै ठाउँबाट तलब दिने व्यवस्था गरिसकेको छ, एक ठाउँबाट हुँदाखेरि उहाँहरूलाई सजिलो हुन्छ भन्ने कुरा गरिएको हो। त्यसकारणले हामी शिक्षकका साथीहरूका मागहरू सुन्दाखेरि कतिपय कुराहरू पालिकाका चाहिँ अधिकार खोसिएको भन्ने कुरा साँचो होइन। म अरू धेरै कुरा राख्न चाहन्न र भाइ बहिनीहरूले मेहनत गर्नुहोला। शिक्षक साथीहरूसँग सहकार्य गरेर पठन पाठनमा तपाईँहरू लागि परेर अभिभावकहरूको बुवाआमाहरूको सहयोगमा तपाईँहरूले पढ्ने, तपाईँहरूले मेहनत गर्ने र यो स्कुलको रिजल्टमा देखा पर्ने परिणामलाई राम्रैसँग अगाडि बढाउने जिम्मा तपाईँहरूको काँधमा छ। सार्वजनिक विद्यालयहरूलाई सुधार्ने राज्यको जिम्मा छ। सार्वजनिक विद्यालय सुधार्ने राज्यको जिम्मामा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारणले शिक्षक साथीहरू, व्यवस्थापन समितिका साथीहरू र विद्यार्थीहरू तपाईँहरू सँगै मिलेर यो विद्यालयलाई व्यवस्थित गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहुनेछ। र म आज संयोगले यो विद्यालयमा आउने अवसर प्राप्त गरेँ र मेरो यो अवसरलाई म मन्त्री हुने कुरा लामो समय नरहन सक्छ, तर देशको सक्रिय राजनीतिमा निरन्तर रहने कुरा ग्यारेन्टी छ र त्यो निरन्तर रहने अवधिसम्म यो स्कुललाई सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गरिरहन चाहन्छु। र मेरो एकदम मिल्ने साथी हुनुहुन्छ जगत सिमखडा, हामी आन्दोलनमा सँगै थियौँ। उहाँलाई तपाईँहरूले घचघचाइरहनु होला स्कुलको भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति उहाँसित सँगै रहेर यो स्कुललाई अगाडि बढाउने प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। गाउँपालिकाको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले पक्कै पनि यो स्कुलको सुधारको निम्ति प्रयत्न गरिरहनु भएको छ। थप सहयोगको निम्ति उहाँसित पनि म साथमा रहने, यहाँको हेड सरसँग पनि साथमा रहने, विद्यालय परिवारसँग साथमा रहने, व्यवस्थापन समितिसित साथमा रहँदै यो स्कुलका थप चाहिँ शैक्षिक र भौतिक सुधारको निम्ति सहयोग गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोला। शिक्षा मन्त्रालयले तपाईँहरूको यो स्कुललाई सहयोग पुर्याउने, यो स्कुलको भौतिक सुधारको निम्ति आवश्यक मद्दत गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्नेछ। मैले धेरै कुरा राख्नुभन्दा पनि यिनै कुरा तपाईँहरूको बिचमा राख्दै आगामी कार्यक्रम सहित यो स्कुलमा फेरि आउने अवसर मिलोस्। आयोजक साथीहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि फेरि यो स्कुलका समस्या लिएर मन्त्रालयमा आउनुहोला र म पनि स्कुलका तपाईँहरूका समस्याहरू सम्बोधन गर्दै यो स्कुलमा फेरि आउने प्रतिबद्धता व्यक्त गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।